अहिले यहाँ तपाईँ चाहिँ सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको सभापति हुनुहुन्छ। करिब करिब समितिले सोधपुछ र अध्ययनको काम सकेको अवस्था छ। कहाँ पुर्याउनु भएको छ यी कामहरू चाहिँ?
अध्ययन सोधपुछको क्रम जारी छ। हामी सोधपुछलाई अब निष्कर्षतिर अन्तिम चरणमा पुर्याउन लागिराखेका छौँ। केही व्यक्तिहरू बाँकी हुनुहुन्छ, सहकारी सञ्चालकहरू र अरू विभिन्न कम्पनीसँग सम्बन्धित। उहाँहरूको सोधपुछ सम्पन्न गरेपछि हामी प्रतिवेदनलाई अन्तिम रूप दिने, कतिपय छुटपुट जानकारी लिने कामहरू गर्ने गर्छौँ।
39जना व्यक्तिहरूसँग विभिन्न सहकारी ग्रस्त सहकारीमा आएका समस्याका संस्थाहरूसँग चाहिँ सोधपुछ गरिसक्नु भएको छ। जेलबाट पनि ल्याएर चाहिँ तपाईँले चाहिँ मान्छेहरूलाई चाहिँ सोधपुछ गर्नुभएको छ। निष्कर्षमा चाहिँ कसरी पुर्याउनुहुन्छ यी विषयहरूलाई?
सबै सहकारीमा होइन, केही सहकारीमा एक भयङ्कर ठुलो समस्या छ। अरबौँ बजेट, अरबौँ रकम चाहिँ बचत फिर्ता गर्न नसक्ने, ऋण लगानी नउठ्ने जुन समस्या छ, त्यसले गर्दा एक खालको भागाभागको स्थिति छ। यो भागाभागको स्थितिमा मानिसहरू, सञ्चालकहरू बोल्न डराइरहेको स्थिति थियो। कैयौँ व्यक्तिहरू चाहिँ ठगी, सहकारी ठगी र सङ्गठित अपराधसम्मका मुद्दाहरूमा जेलमा छन्। जो बोल्ने अधिकारी हुन्, अध्यक्ष, पदाधिकारी, सञ्चालकहरू, त्यसको चाहिँ कार्यकारी प्रमुख रहेकाहरू चाहिँ जेलमा छन्। अब उनीहरूसँग जानकारी नलिई त, सोधपुछ नगरी त हामी तथ्यमा पुग्न सक्ने भएनौँ। हाम्रो सूचना प्राप्ति अपूर्ण हुने भयो, एकाङ्की हुने भयो। त्यसो भएर हामीले कार्यविधिमै के व्यवस्था गऱ्यौँ भने जेल बाहिर रहेका, काम गरिरहेका, सहकारी चलाइरहेकाहरूसँग पनि सोध्ने, सँगसँगै चाहिँ विभिन्न तहका अदालतको आदेशमा सजाय भोगेर चाहिँ सजाय भोग्न जेलमा, हिरासतमा, पूर्वपक्षमा, थुनामा, कैदमा रहेका सहकारी सञ्चालकहरूसँग पनि सोधपुछ गरिरहेका छौँ। हामीले 39 मध्ये 19 जना विभिन्न जेलबाट, चितवनबाट, भैरवाबाट, कास्कीको पोखराबाट र काठमाडौँको दिल्ली बजार, केन्द्रीय कारागार र नखु समेतका जेलहरूबाट ल्याएर सोधपुछ गरेका छौँ।
निष्कर्ष करिब करिब तपाईँको मनमा त आइसक्यो होला, धेरै मान्छेसँग सोधपुछ पनि गरिसक्नुभयो होला। सरकारलाई चाहिँ अब तपाईँले कस्तो सुझाव दिनुहुन्छ? कारवाही सहितको सुझाव दिनुहुन्छ कि सुझाव मात्रै दिनुहुन्छ?
हामीले अध्ययन मात्र गरेका छैनौँ, छानबिन पनि गरिरहेका छौँ। त्यसो भएर सोधपुछ तपाईँहरूले चलन चल्तीमा बयान भन्नुहुन्छ, हाम्रो कार्यविधिमा हामीले सोधपुछ भन्ने भाषा प्रयोग गरेका छौँ। सोधपुछको काम पनि गरेका छौँ। हामीले रितपूर्वक सोधपुछ गरेका छौँ। यो सङ्ख्या 39 पुगेको छ। झन्डै 4 दर्जनसँग हामीले सोधपुछ गरिसक्छौँ। हामीले झन्डै 4 दर्जनभन्दा बढी सहकारीहरूको अध्ययन गरेका छौँ। कार्यादेशमा हामीलाई 20वटा समस्याग्रस्त र 9वटा विवादित सहकारीहरूको चाहिँ सूची उपलब्ध थियो अनुसूची 1 र 2 मा। समस्याग्रस्त बढेर अहिले त्यो सङ्ख्या झन्डै 26 पुगेको छ। बागमती प्रदेश, काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार समेतका हेर्दा चाहिँ झन्डै 26 पुगेको छ समस्याग्रस्तको सङ्ख्या। त्यसपछि विवादित सहकारी जसले बचत रकम फिर्ता गरेका छैनन्, बचत फिर्ता गर्न नसकेको हिसाबले उनीहरू चाहिँ बचतकर्ताको चाहिँ बचतसँग सम्बन्धित भएर विवादमा परेका छन्, त्यस्ता सहकारीहरूको सङ्ख्या 9बाट बढेर त्यो सङ्ख्या चाहिँ झन्डै 24 को हाराहारी पुगेको छ। हामीले अध्ययन गरेको। हामीले तिनका सञ्चालकहरूलाई जेलबाट र बाहिरबाट पनि समितिको बैठकमा ल्याएर सोधपुछ गरेका छौँ। बचतकर्ताहरूका प्रश्न राखेका छौँ। हामीले राज्यका निकायले सोध्नुपर्ने प्रश्नहरू राखेका छौँ र समितिका तर्फबाट हाम्रा प्रश्नहरू राखेका छौँ। तथ्यहरूका आधारमा सत्यमा पुग्ने कोसिस अन्तर्गत यो काम गरेका छौँ।
अब प्रतिवेदन पनि लेखनको काम सुरु गरिसक्नु भएको छ तपाईँको समितिले। प्रतिवेदन बुझाउँदा चाहिँ यी यावत यी यति धेरै 39 जनासँग तपाईँले सोधपुछ गरिसक्नु भएको छ, बयान लिइसक्नु भएको छ, उहाँहरूलाई सिफारिस गर्दा तपाईँले कारवाहीको लागि गर्नुहुन्छ कि सिफारिस मात्रै गर्नुहुन्छ भन्ने मेरो प्रश्न।
होइन, हामीले अध्ययनको निष्कर्षका रूपमा विभिन्न सुझावहरू दिन्छौँ, सरकारलाई सल्लाह दिन्छौँ, सहकारी क्षेत्रलाई सल्लाह दिन्छौँ, नियामक निकायहरूलाई सल्लाह दिन्छौँ। सँगसँगै सहकारी क्षेत्रमा आज जे समस्याहरू देखा परेका छन् ती समस्याहरू समाधान गर्नका निम्ति जिम्मेवार व्यक्तिहरूका सन्दर्भमा हामीले केही सिफारिस पनि गर्छौँ। त्यसमा कारबाहीको सिफारिस पनि स्वाभाविक रूपमा पर्छ भन्ने लाग्छ। जो जिम्मेवार छन् उनीहरूले जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो भनाइ छ र समितिले यसबारेमा प्रतिवेदनलाई अन्तिम रूप दिने बेलासम्म सोधपुछका क्रममा केही व्यक्तिहरूलाई अझै थप्ने छ र त्यसो गर्दा चाहिँ हामी को जिम्मेवार हो उसले जिम्मेवारी लिनुपर्ने गरी सिफारिस गर्छौँ। कारबाहीका किटानी सिफारिस पनि हुने स्थिति छ, किनभने त्यो जिम्मेवारी वहन गर्नुपर्ने, जवाफदेही हुनुपर्ने त्यस्ता व्यक्तिहरू पनि छन्। केही केही व्यक्तिहरू चाहिँ का नकारात्मक टिप्पणी मैले पनि सुने, तर संसदीय समितिलाई अदालतको सम्मान कसरी गर्ने भन्ने पनि थाहा छ, अदालतमा विचाराधीन विषयमा के गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ, त्यो ज्युरिडिक्सन थाहा छ। त्यो थाहा भएरै हामीले अदालतले गरेका फैसलाहरूलाई सम्मान गर्दै कैदमुक्त त हामीले गरेका छैनौँ नि त। जेलमा रहेका व्यक्तिहरूलाई जो अन्तिम रूपमा जवाफ दिन सक्ने व्यक्ति हो उसलाई नसोधी बोक्रा अध्ययन गरेर त भएन नि, हामी त गुदी अध्ययन गर्न खोजेको हो। सहकारीको सम्पूर्ण रूपमा जवाफदेही हुने अध्यक्ष, सचिव, सिइओ लगायतका पदाधिकारीहरू, प्रबन्धकहरूलाई नसोधेर बचतकर्ता पीडितको मात्रै कुरा गरेर त भएन। हामी पीडितका कुरा सुन्यौँ। राम्रो ढङ्गले सञ्चालित सहकारीका सञ्चालकहरूसँग देशभरिका चाहिँ 4 दर्जनभन्दा बढी चाहिँ सहकारीका सञ्चालकहरूसँग पनि सोध्यौँ। पीडितहरू पनि 4 दर्जनभन्दा बढी सहकारीसँग सम्बन्धित पीडितहरूसँग पनि सोध्यौँ र पीडितको कुरा सुन्यौँ, साथसाथै पीडकको पनि कुरा सुन्न खोजेको। बचतकर्ताको नजरमा उहाँहरूलाई पीडकका रूपमा प्रस्तुत गरिरहनु भएको छ नि। साँच्चै के हो त पीडकहरूको आफ्नो समस्या के हो, बचत फिर्ताको समस्या के हो, समाधानको उपाय के हो, त्यो उहाँहरूसँग पनि सोधेका छौँ। मलाई लाग्छ हामीले कानुन, संविधान, कानुन, संसदीय अभ्यास, मर्यादा र तथ्य प्राप्तिको हाम्रो आवश्यकता र औचित्यमा उभिएर यो गरेका छौँ। केही केही व्यक्तिहरूका ती टिप्पणीलाई मैले अन्यथा लिएको छैन, मैले आलोचनाका रूपमा लिएको छैन। उहाँहरूका सुझाव, सल्लाह, परामर्शलाई सुन्दै त्यसो नगरिकन हामी अध्ययनमा निचोडमा पुग्ने गरी गुदीमा पुग्न सक्दैन थियौँ।
गोर्खा मिडियाको सञ्चालक अध्यक्ष जितेन्द्र बाबु जीबी राई भन्ने त अझै फेला परेन। त्यसमा तपाईँहरूकोलाई सरकारको साथ रह्यो कि रहेन खोज्नमा र सोधपुछ गर्नको लागि?
सरकारको साथ छैन भन्दिनँ म। हामीले एकपटक गृह सचिव, प्रहरी महानिरीक्षक, सिआइबी प्रमुख र अपराध अनुसन्धान विभाग प्रमुख सहित चाहिँ छलफल गऱ्यौँ, उहाँहरूबाट जानकारी लियौँ। त्यसपछि फेरि हामीले गृहमन्त्री रमेश लेखक, सचिव, प्रहरी महानिरीक्षक सहित हामीले चाहिँ छलफल गऱ्यौँ र हामीले 18 जनाको त्यस दिन र पत्राचार गर्दा 21 जनाको नामावली चाहिँ सरकारलाई उपलब्ध गराएका छौँ। जीबी राई, भरत महर्जन, देवकुमार नेपाली सहित विदेशमा रहेको भनिएका व्यक्तिहरूलाई छानबिनको क्रममा दायरामा ल्याउने प्रबन्ध मिलाइदिएर सहयोग गर्नुहोस् भनेर सरकारसँग अनुरोध गरेका छौँ। यो सङ्ख्या चाहिँ अहिले 23 पुगेको छ। दुईजना राजेश श्रेष्ठ र खुशचन्द्र श्रेष्ठ पनि बाहिर छन्। उनीहरूका बारेमा पनि हामीले चाहिँ यो 23को सङ्ख्यामा सरकारलाई भनेका छौँ। त्यसमध्ये हाम्रो समितिमा चाहिँ देवकुमार नेपालीको एउटा लिखित पत्र प्राप्त भएको छ। उनले अज्ञात स्थलबाट हुलाक मार्फत हाम्रो आह्वानलाई चाहिँ उल्लेख गर्दै गृहमन्त्रीज्यूलाई हामीले दिएको नामावलीको सन्दर्भ उल्लेख गर्दै आफू बचतकर्ता सङ्घर्ष समितिसँग, बचतकर्तासँग र दुईवटै इमेज बचत तथा ऋण सहकारी संस्था पोखरा र बागलुङ दुईटैको बचत फिर्ताको त्यो कामलाई सहयोग गर्ने, सम्पन्न गर्ने गरी सहयोग गर्न वातावरण बनाइदिन, स्वदेश फर्किन, काममा फर्किन सक्ने वातावरण बनाइदिन अनुरोध गरेर उहाँले लेख्नुभएको पत्र समितिलाई प्राप्त भएको छ। साथसाथै बचतकर्ता सङ्घर्ष समितिका तर्फबाट पनि त्यो पत्रसँग मिल्दोजुल्दो अनुरोध पत्र हामीलाई प्राप्त भएको छ। हिजोको बैठकबाट हामीले त्यो दुवै चाहिँ नेपाल सरकारलाई र गृह मन्त्रालयलाई छुट्टै पनि बोधार्थ पठाउने, कार्यार्थ पठाउने र इमेज बचत तथा ऋण सहकारी संस्थाको संस्थापक अध्यक्षका रूपमा चाहिँ देवकुमार नेपालीको पत्रलाई हामीले हाम्रो सोधपुछको अङ्गका रूपमा स्वीकार गर्ने हामीले निर्णय गरेका छौँ।
अर्को महत्त्वपूर्ण कुरा मैले यसो जोडेँ, भरत महर्जन र जीबी राई बिनाको अनुसन्धान त कमजोर होला नि त, बढीभन्दा बढी हिनामिना गर्ने त यी दुई व्यक्ति देखिया छ अहिलेसम्ममा।
हिनामिनाको भोल्युमको हामीले त्यो पनि तस्बिर तपाईँहरू समक्ष रिपोर्ट मार्फत ल्याउँछौँ। झन्डै 9-10 अर्ब जीबी राई, झन्डै 9-10 अर्ब चाहिँ को हाराहारीमा भरत महर्जन यो बचत अपचलनमा चाहिँ संलग्न भन्ने विभिन्न सहकारीमा खास गरी सुमेरु, पुलचोक र कालीमाटी तथा जीबी राईका सानो पाइला, सहारा, सुप्रिम, समानता, सूर्यदर्शन र स्वर्णलक्ष्मी सहितका सहकारीमा चाहिँ उहाँहरूको त्यो संलग्नता देखिन्छ। यो सबै स्थितिलाई हामीले हेरेका छौँ। अब जीबी राई आफै यो प्रक्रियामा आएर सहयोग गर्दा उनको पनि हित देखिन्छ। नेपालको नागरिकका अपराधमा संलग्नता हुन सक्छन्, तर उनलाई सच्याउने दायित्व पनि देशको हो, सच्चिने दायित्व पनि उनको आफ्नो हो। त्यसो भएर हामीले उनलाई सार्वजनिक रूपमा पनि आह्वान गरेका छौँ। जीबी राई, भरत महर्जन, भरत महर्जनका छोरा छोरी, ज्वाइँ, श्रीमती जो सहकारीलाई फ्यामिली बिजनेसका रूपमा सञ्चालन गरिराखेका थिए, अहिले पलायन भएका छन्। पलायन भएर बाहिर बसिरहेका सबैलाई मैले कान्तिपुर टेलिभिजन मार्फत पनि भन्छु, उहाँहरू सम्पर्कमा आउनुहोस्, छानबिनलाई सहयोग गर्नुहोस्। सरकारले, संसदले, सिङ्गो राज्य संयन्त्रले कानुनी कुराहरू पुगेका छैनन् भने नयाँ कानुनको सिफारिस गर्ने, संरचनाहरू चाहिँ छैनन् भने संरचनाहरू बनाउने, संविधान र कानुनमा भएका संरचनाहरू गठन गरिएको छैन भने गठन गर्ने, अनि परिस्थितिजन्य समस्या छन् भने परिस्थितिजन्य समस्यालाई विचार गर्ने लगायतका यावत विषयमा संसदीय छानबिन विशेष समितिले खुला दिलले यो समस्यालाई समाधान गर्ने गरी चाहिँ अध्ययन गरिरहेको छ। व्यक्तिका कमी कमजोरीहरू हुन सक्छन्, बचतकर्ताको बचत फिर्ता गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर त्यो समस्यालाई समाधान गर्ने गरी उहाँहरू यो प्रक्रियामा आउनुहोस्।
गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने विभिन्न केसमा सरकारले जोडिएको छ, बाहिर पनि सार्वजनिक रूपमा भइरहेछ। उहाँलाई चाहिँ समितिले सोधपुछ गर्न सकिरहेको छैन भनेर भनिरहेको अवस्थामा उहाँलाई चाहिँ ल्याउने तयारी तपाईँको कहिले छ?
हामीले सोधपुछ गर्ने सूचीमा गोर्खा मिडिया नेटवर्कको तत्कालीन र वर्तमान सञ्चालक समिति दुवै छ। हामीले गोर्खा मिडिया नेटवर्कका सञ्चालनमा संलग्न रहेका कुमार रम्तेललाई पोखरा जेलबाट ल्याएर सोधपुछ गरिसकेका छौँ। छविलाल जोशीलाई हामीले गर्छौँ, त्यतिखेर रहिसक्नुभएका। रवि लामिछानेजी पनि स्वाभाविक रूपमा समितिको सोधपुछको सूचीमा हुनुहुन्छ। उहाँलाई हामीले उचित समयमा ल्याएर सोधपुछ गर्छौँ। उहाँको संलग्नता के हो, प्रबन्ध निर्देशकको रूपमा के हो, विभिन्न सहकारीबाट उहाँका नाममा गएको बचत रकमको ऋणका रूपमा, किस्ताका रूपमा, तलबका रूपमा त्यो चाहिँ के स्थिति हो, त्यो सबै तथ्य तथ्याङ्क हामीसँग छ नि त। विभिन्न छानबिन समितिहरूले त्यो रिपोर्टहरू ल्याएका पनि छन्। सरकारका विभिन्न सम्बन्धित जिम्मेवार निकायहरू, संयन्त्रहरू मार्फत हामीले माग गरेका तथ्य पनि छन्। ती सबैका आधारमा हामीले सोध्छौँ। गोर्खा मिडिया नेटवर्कका चाहिँ क्रिएटिभ डाइरेक्टर तथा नोबडी प्रोडक्सन प्रणालीका सञ्चालक विपिन कुमार आचार्यलाई हामीले समितिमा बोलाएर सोधपुछ गरिसकेका छौँ। त्यसो भएर हामीले विभिन्न पार्टीका नेता वा जिम्मेवारीमा रहेका व्यक्तिभन्दा पनि गोर्खा मिडिया नेटवर्क र विभिन्न हाम्रो कार्यदेशभित्र रहेका सहकारीहरूको चाहिँ संलग्नता, त्यसमा भएको बचतको दुरुपयोग, त्यहाँबाट प्रवाह भएको रकम, त्यो रकम कहाँ गएर खर्च भयो, त्यसमा कस कसको नाममा गयो, कसले खर्च गरे, रित पुर्याएर त्यो रकम प्राप्त गरे कि गरेनन्, कतिवटा लेयर मार्फत त्यो प्रभाव हो, कस कसले त्यसको सदुपयोग गरे कि दुरुपयोग गरे, अब यो त्यो बचत फिर्ताको स्थिति के छ, त्यसका फिर्ता गराउनका निम्ति के के गर्नुपर्छ, यी यावत प्रश्नमा हामीले सोधपुछ गर्छौँ।
प्रतिनिधि सभाको फुल हाउसले दिएको म्यान्डेटको समय सकिन करिब अब 20 दिन जति बाँकी छ। तोकिएकै समयमा तपाईँले यो प्रतिवेदन बुझाउन सक्नुहुन्छ या समय अवधि अझै माग्नुहुन्छ?
हामीले समय माग गर्ने थप्ने हिसाबले कहिले पनि सोचेका छैनौँ। सुरुदेखि काम थालेदेखि नै हामी निर्धारित समयमा काम सम्पन्न गर्न अहोरात्र शनिबारको दिन, बिदाको दिन, एकै दिन पनि 11 बजेदेखि राति 9:30 बजेसम्म एक हिसाबले भन्नुहुन्छ भने संसदीय समितिको कामको हिसाबले यति लामो कार्यावधि चाहिँ काम गरिरहेछौँ कि यो चाहिँ निर्धारित समयमै प्रतिवेदन बुझाउनका लागि हो। म तपाईँलाई भन्न चाहन्छु, संसदका नियमित समितिहरूको 20 महिनाको अवधिमा जति बैठकहरू सम्पन्न भएका छन् त्योभन्दा बढी हामीले यो 2 महिनाको अवधिमा बैठकहरू गरेका छौँ, सोधपुछ गरेका छौँ, जानकारी लिएका छौँ, निर्णयहरू गरेका छौँ, छलफलहरू गरेका छौँ, यो काम गरेका छौँ।
भदौ 23 गते तपाईँलाई दिएको समय 3 महिना ठ्याक्कै पुग्छ।
हामी भदौ 22 गते निर्धारित समयभित्र प्रतिवेदन बुझाउने गरी यसको अन्तिम तयारीमा प्रतिवेदन मस्यौदाको काम पनि सँगसँगै सोधपुछको काम पनि सँगसँगै यसको चाहिँ तयारी गरेर आउटलाइन बैठकबाट पारित गरेर मस्यौदाको कामलाई पनि सँगसँगै अगाडि बढाएका छौँ। त्यो पुरा गर्ने कोसिसमा छौँ। हामी समय थप्ने, समय बढाउने, बढी समय लिने पक्षमा छैनौँ।